हेलो एभ्रिवान, आजको भिडियोमा पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु हैन। आज म बायोमेट्रिकको लागि जानु पर्यो भनिसकेपछि अब आज चाहिँ फिंगरप्रिन्ट भयो, स्क्यानिङ हुन्छ हैन। अनि यो चाहिँ दुबईमा गर्नै पर्छ साथीहरु हैन। तर खासमा मैले यो कुराको लागि भिडियो बनाउन लागेको होइन। म चाहिँ आज तपाईहरुसँग एउटा कुरा सेयर गर्न चाहन्छु हैन। तपाईले चाहिँ दुबईमा कोठा लग्दा हैन, अब कोठा लग्दा भन्दा पनि अब कोठाभित्र चाहिँ अब 12-13 जना हुन्छन्, त्यसलाई चाहिँ बेड स्पेस भन्छ। अनि अर्को चाहिँ दुईजना मात्रै बस्न मिल्ने चाहिँ बेड पार्टेसन हैन, जुन चाहिँ माथि सुत्ने पनि हुन्छ तल पनि सुत्ने हुन्छ हैन। त्यो लग्नु भयो भने यहाँको तपाईको 1300-1400 रुपियाँ लगिहाल्छ। अनि त्यो भनेको लगभग नेपालमा 47-48 हजार भयो हैन। अनि यो लग्दै गर्दा तपाईले के के पाउनुहुन्छ त हैन, त्यसको बारेमा आज तपाईहरुलाई म भन्न गइराखेको छु। भिडियोलाई चाहिँ लाइक गर्न, सेयर गर्न र कोही दुबई आउँदैछ भने आफ्नो साथीभाइ इष्टमित्रलाई चाहिँ भिडियो सेयर गर्न नभुल्नु होला। किनकि पहिलोचोटि दुबई आउने मान्छे त अब एकदमै आत्तिन्छ नि त, घरबाट के के हाल्ने होला हैन, अनि भाँडाकुँडा पनि ल्याउनु पर्छ कि भनेर पनि सोचिन्छ। किनकि अफकोर्स म आउँदाखेरि मैले पनि सोचिराखेको थिएँ हैन, भाँडा लग्नुपर्छ कि, अब घरबाट परिवारले भन्दै थियो ब्ल्याङ्केट लिएर जा, उहाँ के हुने कसो हुने विदेशमा भन्दै थिए हैन। तर मैले चाहिँ के गरेँ भने एटलिस्ट मैले चाउचाउहरू बिस्कुटहरू चाहिँ मैले नेपालबाट ल्याएर आएको थिएँ कि हैन। तर जब म यहाँ आएँ मैले सबै कुरा बुझेँ है साथीहरू। तपाईँको यहाँ चाहिँ तपाईँलाई बेड मिल्छ हैन, अब बेड मिलिहाल्यो हैन। अनि त्यसपछि चाहिँ तपाईँलाई कोठाभित्र लाइट साइट सबै व्यवस्था हुन्छ है। अनि त्यसपछि तपाईँलाई लाइट बिजुलीको बिल पनि तिर्नु परेन है। त्यही 1300 दिराममा है। अब 1300 दिराम के को पर्ने भयो, पार्टेसन। पार्टेसन भनेको चाहिँ एउटा सानो कोठा जस्तो हुन्छ, दुईजना साथी चाहिँ तपाईँहरू मिलेर बस्न सक्नुहुन्छ, त्यसको 1300 पर्छ हैन। त्यो 1300मा चाहिँ तपाईँलाई के के मिल्छ म त्यो भन्दैछु है, राम्रोसँग सुन्नुहोस्। तपाईँलाई चाहिँ बेड फ्री मिल्छ, लाइट साइट सबै हुन्छ, चार्जिङ लगाउने अनि सानो सानो दराजहरू सामान राख्ने यस्तो पनि बनाइदिएको हुन्छ। अनि बाँकी कुरा चाहिँ के भनेपछि तपाईँलाई ग्यास फ्री हुन्छ हैन, अनि तपाईँलाई ओभन्स खाना तताएर खाने फ्री हुन्छ हैन। अनि तपाईँलाई ग्यासको फेरि भर्नु पर्दैन है, सब मालिकको है त। अनि तपाईँको वासिङ मेसिन, जब तपाईँको कपडा मैलिन्छ नि अनि कपडा धुनको लागि वासिङ मेसिन पनि तपाईँलाई मिल्छ हैन। अनि तपाईँलाई फ्रिज पनि मिल्छ, फेरि फ्रिज पनि है। अनि अरू तपाईँलाई के मिल्छ भनेपछि एउटा चाहिँ तपाईँलाई दराज जस्तो मिल्छ क्या, त्यसमा तपाईँले आफ्नो भाँडाहरू राख्न सक्नुहुन्छ, त्यसमा मजाले सेफ्टीसँग मसलाहरू चामलहरू यो सबै कुराहरू तपाईँले त्यहाँभित्र राख्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ एसी पनि तपाईँलाई फ्री हुन्छ है। फेरि के एसी हेर्नु है, अब दुबईमा यति गर्मी हुन्छ हैन, यति गर्मी हुन्छ, एकछिन गर्मीमा हिँड्नै सकिन्न, एसी त चाहियो चाहियो हैन। कोठामा चाहिँ बिन्दास पुरा एसी हुन्छ है, एकदमै राम्रो, मलाई मन परेको सबभन्दा एसी। अनि अर्को कुरा हामीहरूलाई सबैभन्दा निड्स चाहिँ हाम्रो जरुरत भनेको तपाईँको के हो भनेपछि वाइफाई है। अनि वाइफाई त ओहो धडाधड एकदम स्पिडमा चल्ने वाइफाई, अनि गजब भएन त हैन। यति धेरै सुविधाहरू पाएपछि हुन त अब नेपाली पैसामा कन्भर्ट गर्ने भने 47-48 हजार भनेको कम होइन, तर यहाँको तुलनामा त अब कम हो नि त हैन। अब 1300 दिराम 1200 दिराम भनेपछि यसमा चाहिँ तपाईँलाई यो सबै फेसिलिटीहरू मिल्छ है साथीहरू, सबै फेसिलिटी मिल्छ। अनि बाँकी कुरा के भनेपछि अब भाँडाकुँडा हो हैन। अब त्यो भाँडाकुँडा त अब यहीँ अब तपाईँको के भन्छ अरे भाइ, सुपर मार्केटमा गएर कहीँ पनि माटोहरूमा गएर अब सानोतिनो भाँडाकुँडा त अब तपाईँहरूले किन्ने कुरा भइहाल्यो हैन। केही जुन तपाईँहरूलाई जरुरत हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूले किन्नुपर्छ। तर नेपालबाट आउँदाखेरि साथीहरू बरु एउटा ब्ल्याङ्केट चाहिँ सानो हालेर ल्याउनु, किनकि अब बेड मिल्यो भने पनि अब ओढ्नको निम्ति चाहिँ अब कसैलाई पर्सनल आफ्नो किनेर ओढ्न मन हुन्छ, किनकि अब दुनियाँदार मान्छेहरूले चाहिँ अब युज गरेको हुन्छ हैन। म तपाईँलाई यही सजेस्ट गर्छु, तपाईँ दुबईमा आउनुभयो भने बेड चाहिँ तपाईँलाई मिल्छ, तर मैले चाहिँ आफूले चाहिँ तन्ना पनि किनेँ, किनकि अब दुनियाँभर मान्छे सुतिरहेको हुन्छ। अनि तपाईँको सिरानीको छेउला पनि मैले किनेँ, अनि भाँडाकुँडा किनेँ हो। बरु ल्याउन सक्नुहुन्छ भनेपछि अब तपाईँलाई बिस्कुट चाउचाउ खान मन लाग्छ भने ल्याउनुहोस् हैन, तर सकेसम्म चाहिँ मसलाहरू किनेर ल्याउनुहोस् क्या।
यो कुरा चाहिँ सबैजनालाई नभन्नु, फेरि जसलाई कम्पनीले अकोमोडेसनहरू रुमहरू जसलाई कम्पनीले दिन्छ तिनीहरूको लागि होइन होइन। यो कुरा भनेको जसको कम्पनीले दिँदैन नि खाना बस्न आफ्नै हुन्छ, कम्पनीले अकोमोडेसन मात्रै दिन्छ होइन, गाडी मात्रै दिन्छ जान आउनलाई, अनि बस्नलाई घर र खाना चाहिँ दिँदैन भनेर तिनीहरूको लागि मात्रै हो। सबैजना चाहिँ नसोच्नु कि हामी सबैजनालाई भनेको छ, सबैजनाको लागि यो होइन होइन। किनभने जसलाई एकोमोडेसन कम्पनी दिँदैन त्यसलाई चाहिँ रुम भाडा लिएर बस्नुपर्छ।
त्यही हो, अब जसलाई दिन्छ तिनीहरूलाई त ठिकै छ। अनि फेरि अब आफूले यहाँ रुम लिँदाखेरि सबभन्दा बेस्ट के हुन्छ कि तपाईँ चाहिँ भाँडाकुँडाहरू घरदेखि नै लिएर आउनु कि यहाँ चाहिँ अलिक महँगो छ क्या, अलिक एक्सपेन्सिभ हुन्छ यहाँ भाँडाकुँडा होइन।
भाँडाकुँडा कसले हालेर ल्याउँछ
लाउँछ त हौ सानो सानो, अब एकजना दुईजना खाना पकाउनलाई कुकरहरू लिएर लगेमा
बरु यहाँ कति नै पर्छ र तपाईँको त्यो फ्राइबिनहरू हुन्छ नि तरकारी बनाउनु, त्यो 20 दिराम पर्छ। कति 300 300 चाहिँ 600-700 रुपियाँ एउटा ऊ पर्छ।
21 दिराम
तर मलाई चाहिँ सस्तै लाग्यो यहाँको। हस् साथीहरू, आज हामी बायोमेट्रिक्सको लागि जान लागेको। कुनै पनि तपाईँहरूलाई सोध्नु छ भने, कोही विदेश आउँदै हुनुहुन्छ भने मलाई चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ इनबक्समा। बिन्दास तपाईँहरूलाई हेल्प गर्नेछु। म अरू जस्तो मान्छे पनि होइन, आफूले जानेको कुरा चाहिँ म स्योरली होइन, अनि एकदम साँचो कुरा चाहिँ भन्नु चाहिँ दुबई घुम्न गएका थियौँ। भाइहरूले समुद्रमा कुन ठाउँमा आएर त्यो समुद्र
त्यो पाम जुमेरा बिच त्यो भिडियो आउन अहिले बाँकी छ क्या।
त्यो भिडियो आउँछ साथीहरू।
तपाईँहरू
राति 12 बजी यिनीहरू समुद्रमा नुहाइरहेको थियो, म त बालुवामा कपडा बिछाएर मजाले सुतेको मात्रै नुहाएको।
फुल इन्जोय हुन्छ साथीहरू, त्यो भिडियोमा फुल इन्जोय, नसोचेको जतिको इन्जोय हामीहरू गराउनेछौँ तपाईँलाई होइन।
त्यो भिडियो चाँडै आउँदैछ। यो भिडियोलाई तपाईँले माया गर्नुभयो भने साँच्चै म त्यो भिडियो पनि अपलोड गर्नेछु है त। हस्, आजको भिडियोको लागि हामीहरू बाई बाई भन्न चाहन्छु, किनकि अब आज बायोमेट्रिक्स छ होइन। भाइ अगाडिको भ्यू देखाइदेऊ न भाइ।
त्यही भएर चाहिँ भिडियोहरूलाई लाइक कमेन्ट गर्न अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
वा bro say hi, bro say hi.
उहाँ चाहिँ
He is from Ghana, right?
America।
Ghana, I think Africa.
Africa, yeah.
ऊ हामीलाई चाहिँ लग्दैछ होइन ब्रोले। अनि जे होस् हामीलाई ट्याक्सी चाहिँ मिलिरहेको थिएन। ओके ब्रो, नेक्स्ट भिडियोमा मिल्छौँ है त।